तपाईँलाई बताउन चाहन्छु, एकजना व्यक्तिको हात मात्रै बढाउने कस्तो हुन्छ होला शरीरमा देख्दा? नाक मात्रै बढ्यो भने कस्तो देखिन्छ होला? एउटा खुट्टा मात्रै बढ्यो भने कस्तो देखिन्छ होला? हो कि होइन भन्नुहोस् त? कस्तो कस्तो देखिन्छ होला? असुहाउँदो देखिन्छ मान्छेलाई। अनि मान्छेलाई एउटा डाउट हुन्छ, के परमेश्वरको सृष्टि हो यो? परमेश्वरको सृष्टि हो यो भन्ने कुरा मानिसलाई एउटा के हुन्छ, कन्फ्युजन सुरु हुन्छ। त्यो नहोस् भनेर परमेश्वरले सबै शरीरमा एउटा के राखिदिनु भयो? असल असल अङ्गहरू राखिदिनु भयो। नाक आफ्नो ठाउँमा राखिदिनु भयो, कान आफ्नो ठाउँमा राखिदिनु भयो, खुट्टा आफ्नो ठाउँमा राखिदिनु भयो, हातलाई आफ्नो जग्गामा राखिदिनु भयो, कपाललाई आफ्नो जग्गामा राखिदिनु भयो, आफ्नो आफ्नो अङ्गलाई आफ्नो आफ्नो जग्गामा राखिदिनु भयो। त्यही भएर मानिस हेर्दा सुहाउँदो र सुन्दर देखिन्छ। यदि तपाईँले कहिले पनि भन्नु सक्नुहुन्न, यदि हातको ठाउँमा खुट्टा राखिदिएको भए, खुट्टाको ठाउँमा आँखा राखिदिएको भए कस्तो हुन्थ्यो होला? देख्दाखेरि असुहाउँदो देख्थ्यो, असुहाउँदो देख्थ्यो। आज हामी गाई पशु, कतिवटा हामीले आँखाले देखेको मात्र अब परमेश्वरको सृष्टि भन्न हामी सक्छौँ। तर तपाईँ जब जूमा जानुहुन्छ, जब म्युजियममा जानुहुन्छ, जब भनौँ कुनै पनि प्राणीहरू राखेको जग्गामा जानुहुन्छ, के तपाईँ भन्नुहुन्छ के यो परमेश्वरको सृष्टि हो? तपाईँलाई लाग्छ, त्यो खालको महसुस हुन्छ। तर पनि प्रिय, परमेश्वरको सृष्टि किन अचम्मको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई हरेक कुरा हामी चाहिन्छ प्रिय। मैले बताउनु चाहेको, हामीलाई विश्वास चाहिन्छ, अनुग्रह चाहिन्छ। यो सबै के हो? प्रिन्सिपल हो प्रिय। उद्धार हामीलाई चाहिन्छ प्रिय। हामी परमेश्वरलाई दिन्छौँ, त्यो पनि हाम्रो लागि चाहिन्छ प्रिय। जति पनि कुरा छ नि, हामीलाई एउटा जीवन, सुन्दर जीवन बनाउनुको निम्ति हो। आमेन। हालेलुया। जसरी कानले कानको, आँखाले आँखाको काम गर्छ, कानले कानको काम गर्छ, अनि हातले हातको काम गर्छ, त्यसरी नै परमेश्वरको जीवित वचनले पनि आफ्नो आफ्नो काम गर्छ। आमेन। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँले कहिले पनि महसुस नगर्नुहोस्, यो कुरा चाहिँ हाम्रो लागि अलिकति 90%, 99% चाहिँ हुँदा हुन्छ। होइन प्रिय, हामीलाई 100% चाहिन्छ प्रिय। हरेक कुरा हामीलाई 100% चाहिन्छ ख्रीष्टको राज्यमा। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामीलाई विश्वास पनि सबैभन्दा महत्त्वपूर्ण हो। आमेन। हालेलुया। सबैभन्दा महत्त्वपूर्ण हो हामीलाई विश्वास। सो त्यो भएको कारणले गर्दाखेरि हामी विश्वासमा हामी जिउनुपर्छ, विश्वासमा हामी रमाउनुपर्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, एउटा इसाई लाइफ त्यो लाइफ होइन जब हामी एउटा विश्वासमा जिउँदैनौँ। प्रिय, म तपाईँलाई एउटा घटना बताउन चाहन्छु, जो घटना चाहिँ एउटा स्त्रीलाई एउटा आमा भन्नु सकिँदैन, कहिले पनि भन्नु सकिँदैन, जबसम्म उसको पेटमा एउटा गर्भ आउँदैन, जबसम्म उसको पेटमा एउटा नानी आउँदैन, चाहे छोरा आओस् चाहे छोरी आओस्। जब उसको गर्भमा, एउटा स्त्रीको गर्भमा एउटा नानी आउँछ, कुनै पनि बच्चा आउँछ, छोरा या छोरी आउँछ, अनि मात्र त्यो स्त्रीलाई अथवा एउटा ब्याचलर स्त्रीलाई एउटा के भन्न सकिन्छ? एउटा भर्जिन होइन, तर एउटा गर्भवती स्त्री भन्न सकिन्छ। त्यसलाई के भन्न सकिन्छ? एउटा आमाको नाम दिन सकिन्छ। त्यसरी नै हामीलाई पनि हाम्रो जीवनमा विश्वासी भन्नको लागि हाम्रो जीवनमा नि के देखा पर्नुपर्छ? हाम्रो जीवनमा नि विश्वास देखा पर्नुपर्छ। आमेन। तब मात्र हामीलाई मानिसले विश्वासी भन्न सक्छन् प्रिय, नत्र हामीलाई विश्वासी भन्न सक्दैनन्। परबाट देख्दा हो कि होइन भन्ने कुरा देखिन्छ प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई पनि हो, जसरी एउटा नानी एउटा गर्भमा आउँदाखेरि उसलाई आफैलाई त थाहा हुन्छ, तर परबाट देख्दा थाहा हुँदैन यो स्त्री चाहिँ गर्भवती छ कि छैन। तर जब दिन बढ्दै जान्छ, दिन बढ्दै जान्छ, तब मात्र थाहा हुन्छ कि ती स्त्री चाहिँ के हो, एउटा गर्भवती स्त्री हो भनेर। एक्ज्याक्टली म बताउन चाहन्छु, किनभने हामी पनि लाइफ जिउँदाखेरि हामीलाई पहिला विश्वासमा जिउनु गाह्रो हुन्छ। तर जब हामी विश्वासमा जिउनु थाल्छौँ, जिउनु थाल्छौँ, जिउनु थाल्छौँ, तब मानिसले हामीलाई देख्छ कि पागल जस्तो हामीलाई देख्छ, एउटा क्रेजी मानिस जस्तो देख्न थाल्छ कि हामी नसोचेको कुरामा हामी विश्वास गरिपठाउँछौँ। त्यसलाई भन्छ विश्वास हो प्रिय। हालेलुया। त्यसलाई भन्छ विश्वास। अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ विश्वासद्वारा जन्मे, तपाईँ विश्वासद्वारा बाँच्नु भएको कि मोशाको कामले बाँच्नु भएको? हामी विश्वासद्वारा बाँचेको छौँ। आमेन। हामी यो कुरा थाहा हुनुपर्छ, हामी कामद्वारा बाँचेको होइन, हामी विश्वासद्वारा बाँचेको। अनि यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ, we are justified by the faith, not by the law of Moses. हामी विश्वासद्वारा बाँचेको हो, हामी मोशाको व्यवस्थाद्वारा बाँचेको होइन। सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई यो कुरा थाहा हुनुपर्छ। अनि आउँदो दिनमा हामी जब संसारबाट जान्छौँ नि, हामीलाई यो कुरा पनि थाहा हुनुपर्छ कि हामी मोशाको नियमद्वारा हामी स्वर्ग जाँदैनौँ, हामी विश्वासद्वारा हामी स्वर्ग जान्छौँ। आमेन। हालेलुया। हामीलाई विश्वास चाहिन्छ स्वर्ग जानलाई, तब मात्र हामी स्वर्ग जान्छौँ। यदि विश्वास छैन भने हामी स्वर्ग जाँदैनौँ। सो त्यो भएको कारणले गर्दाखेरि हामी बाँचेको नै के हो? We are justified by the faith and the grace of God, grace of Jesus. हामी अनुग्रहद्वारा बाँचेको, हामी विश्वासद्वारा बाँचेको। अनि जब हामी अनुग्रहद्वारा बाँच्छौँ, विश्वासद्वारा बाँच्छौँ, तब मात्र हामी के गर्छौँ? स्वर्ग प्रवेश गर्न सक्छौँ। हालेलुया। तपाईँ र हामी अमेरिकालाई देखेर आएको होइनौँ, हामी विश्वासको भरमा अमेरिका आएको। अन्त्यमा अमेरिका रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। अमेरिका रहेछ भन्ने कुरा, अमेरिका नेसन रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। एक्ज्याक्टली त्यसरी नै प्रिय, म तपाईँलाई बताउन चाहन्छु, we have to know हामी केद्वारा बाँचेको भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। अनि हामी चाहिँ सबैभन्दा ठुलो हामी अनुग्रहद्वारा र विश्वासद्वारा बाँचेका छौँ। आमेन। हालेलुया। हामी विश्वासद्वारा बाँचेको छौँ। तर प्रश्न उठ्छ, किन चाहिँ आज इसाई लाइफ चाहिँ भत्तभुङ्ग भएको? किन इसाई लाइफ चाहिँ एउटा भनौँ घिनलाग्दो जीवन भएको? तपाईँले हेर्नुभयो भने एउटा इसाईको जीवनमा फेथफुल देखिँदैन, इसाईको जीवनमा एउटा भरपुर देखिँदैन, इसाईको जीवनमा एउटा भनौँ न एउटा मान्छेले विश्वास योग्यता व्यक्ति देख्दैनन्। किन संसारमा? किन विश्वासी त भन्छन्, विश्वासद्वारा जिएको छैन। उनीहरूको जीवनमा हेर्नु भने अनफेथफुलनेस देखिन्छ, के अरे डिसओबिडियन्स जस्तो देखिन्छ। किन भन्नुहोस् त? उनीहरूको जीवनमा के अरे उनीहरूको जीवनमा कहिले पनि त्यो देखिँदैन, विश्वास योग्य देखिँदैनन्, उनीहरू फेथफुल देखिँदैनन्, उनीहरू ओबिडियन्सको व्यक्ति देखिँदैनन्। अनि उनीहरूको जीवनमा जहिले पनि फेलै फेल, उनीहरूको जीवनमा जहिले पनि असम्भवै असम्भव कुराहरू देखिन्छ। किन? किनभने विश्वासद्वारा उनीहरू जिएकै हुँदैनन्, विश्वासद्वारा जिएको हुँदैन। नजिएको कारणले गर्दाखेरि के सम्भव छ यो कुरा, के यो सम्भव कुरा छ यो भन्ने कुरा उनीहरूको माइन्डमा एउटा सोची पठाउँछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँको माइन्डले जे सोच्छ त्यो विश्वासमा आधारित रहँदैन प्रिय। हाम्रो दिमागले के सोच्छ, हाम्रो एक्सपिरियन्सले के सोच्छ, त्यो विश्वाससँग कहिले पनि तुलना गर्न सकिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि विश्वासमा पाँचवटा छवटा कुरा आधारित हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो आँखाले देखेको हुनु हुँदैन। तर हामी केमा विश्वास गर्छौँ? आँखाले देखेको कुरामा विश्वास गर्छौँ। यदि तपाईँ र म आँखाले देखेको कुरामा विश्वास गर्छौँ भने त्यो विश्वास छैन प्रिय, विश्वास छैन। यदि तपाईँ र मैले सुनेको कुरामा हामी रहन्छौँ भने त्यो कुरा विश्वास छैन प्रिय। यदि तपाईँ र मैले छुनुपर्छ त खानुपर्छ तब मात्र हामीलाई पत्ता हुन्छ यो के हो भन्ने कुरा। तर विश्वास त्यसमा आधारित हुँदैन प्रिय, त्यसमा आधारित हुँदैन विश्वास। तपाईँ र मैले छुनु हुँदैन, नछोएको कुरालाई, खाना खाएको कुरालाई, अनि नसुनेको कुरालाई, नदेखेको कुरालाई विश्वास गर्नु चाहिँ विश्वास हो। आमेन। हालेलुया। नदेखेको कुरा, नसुनेको कुरामा जिउनु चाहिँ के हो? विश्वास हो प्रिय। त्यसलाई भन्छ विश्वास भन्छ। तपाईँ नानी गर्भमा आउँदाखेरि तपाईँले देख्नुहुन्छ, तर पनि तपाईँ र मैले छोएको हुन्छौँ नानीलाई? छोएको हुँदैनौँ। त्यो नानी कसरी हुर्किँदैछ देख्छौँ? देख्दैनौँ। तर अन्तिममा नानी भएर जन्मिन्छ, जनावर भएर जन्मिँदैन। तब मात्र हामीलाई विश्वास थियो। हामीलाई नानी गर्भमा आउँदाखेरि हामीलाई थाहा भइहाल्छ कि नानी गर्भमा छ, अब नानी जन्मिँदैछ। तर हामीहरूको आँखाले देखेको हुँदैन, हामीले छोएको हुँदैन, हामीले त्यो नानीलाई कुनै सुमसुमाएको हुँदैन, त्यो नानीको कुनै कुरा हामी जानिँदैन, तर पनि त्यो नानी नानी भएर जन्मिन्छ अन्त्यमा। त्यसलाई भन्छ विश्वास। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, तपाईँलाई म बताउन चाहन्छु, तपाईँले कति लामो समय विश्वास गरेर प्रार्थना गर्नुभएको छ नि, त्यो तपाईँको जीवनमा एक्सपोज भएको छैन नि, तपाईँको जीवनमा त्यो प्राप्त भएको छैन नि। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ देखेको कुरामा विश्वास गर्ने हुनुहुन्छ। तपाईँले छुनु पर्छ मैले, तब मात्र म विश्वास गर्छु तपाईँ भन्नुहुन्छ प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि विश्वास त्यसमा आधारित हुँदैन। यदि तपाईँ र म त्यो कुरामा आधारित रहन चाहन्छौँ भने हाम्रो विश्वास एक्सपोज हुँदैन, हाम्रो विश्वास एक्सपोज हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि परमेश्वरमा हामी जिउनु पर्छ भने हामी नदेखेको कुरालाई विश्वास गर्नुपर्छ। आमेन। हामी परमेश्वरमा जिउनुपर्छ भने हामी नसुनेको कुरामा विश्वास गर्नुपर्छ। हालेलुया। मैले अघि भने, मृत्यु भागेको हो कि होइन भन्नुहोस् त?
तपाईँ र मेरो दिमागले सोच्यो भने सोच्नु सक्दैन। त्यो एउटा रगतलाई देख्दाखेरि मृत्यु कसरी लाग्छ भन्ने कुरा हामीलाई प्रश्न उठ्छ। तर पनि बाइबलले सो भनेको छ, हामीले विश्वास गर्नुपर्छ। हालेलुया। त्यसलाई भन्छ विश्वास। तर आज हामी धेरै फिलिङमा बगेको कारणले गर्दा, हामी भावनामा बगेको कारणले गर्दा हामी विश्वासमा जिउनु सक्दैनौँ। हामी एक्सपिरियन्समा धेरै बढेको कारणले हामी विश्वासमा जिउनु सक्दैनौँ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, faith is not a feeling. विश्वास एउटा भावना होइन प्रिय। तर हामी धेरैपल्ट भावना जस्तो हामी सोची पठाउँछौँ प्रिय। Faith is not a feeling. विश्वास एउटा के हो? भावना होइन। अनि feeling change but word of God cannot change. हाम्रो भावना बदलिनु सक्छ, तर परमेश्वरको भावना, परमेश्वरको विश्वास कहिले पनि बदलिनु सक्दैन प्रिय। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि हामी जहिले पनि भावनामा होइन, विश्वासमा बग्नु सिक्नुपर्छ। हामी यदि हामी भावनामा होइन, विश्वासमा जिउनु थाल्छौँ नि, तब हाम्रो जिन्दगीको लाइफ नै उलटपुलट हुन्छ प्रिय। तपाईँले जस्तै प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थना सुनाइ हुन्छ प्रिय। तपाईँको जीवनमा कस्तो कस्तो समस्या आए तापनि तपाईँले नदेखेको परमेश्वरलाई प्रार्थना गर्नुभयो भने, नदेखेको परमेश्वरलाई भरोसा गर्नुभयो भने तपाईँको समस्या हटेको तपाईँलाई थाहा हुँदैन प्रिय। त्यो केले हो भन्दाखेरि त्यो सबै विश्वासले प्रिय, त्यो सबै विश्वासले हो। धेरैपल्ट मानिसहरू केमा गर्छ? भावनामा बग्छ, विश्वासमा बग्दैनन्। विश्वासीहरू भावनामा बग्ने गर्छन्। अनि भावनामा बग्ने गरेको कारणले गर्दाखेरि उनीहरूको भावनाले के गर्छ? उनीहरूको फिलिङले विश्वासलाई टर्न गरी पठाउँछन्। धेरै व्यक्तिले सुन्नुभएको छ, मलाई परमेश्वरले भन्नुभएको यो केटी मेरो अरे भनेर। धेरैले सुन्नुभएको छ। धेरै व्यक्तिहरूले यो भन्ने गर्छन्, बहिनी तिमी चाहिँ परमेश्वरले भनिरहनु भएको छ मेरो हो भनेर भन्ने गर्छन् मान्छेले। त्यो के हो भन्नुहोस् त? विश्वास होइन, त्यो भावना हो मानिसमा। उनीहरूलाई लाग्छ, यसो देख्दाखेरि उनीहरूलाई आँखा नजर जुदाउँछन्। जुदाएको कारणले गर्दाखेरि अन्त्यमा के हुन्छ? उनीहरूको त्यो विश्वासबाट होइन, त्यो भावनाबाट बग्नु थाल्छ। अनि बगेको कारणले गर्दाखेरि के हुन्छ? अन्त्यमा त्यो स्त्री त्यो केटासँग हुँदैन र त्यो केटा त्यो स्त्रीसँग पनि हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, भावनामा कहिले पनि विश्वास बग्दैन प्रिय। बरु विश्वास भावनामा बग्नु सक्छ प्रिय, तर भावनाले कहिले विश्वासलाई बगाउनु सक्दैन प्रिय, बगाउनु सक्दैन। जो के अरे जोन न्युटनलाई भन्नुभयो अरे परमेश्वरले, बाइबल स्कुल कलेजमा भन्नुभयो अरे, इन्डियाको कलेजमा, तेरो श्रीमती ऊ त्यो हो भनेर। त्यहाँदेखि गएर भन्छ अरे, मलाई परमेश्वरले भनिरहनु भएको छ मेरो स्त्री तिमी अरे भनेर, मेरो करौँ तिमी अरे भनेर। के को हुन्छ? होइन। त्यहाँदेखि अनि जाँदै गयो अरे, कन्भर्सेसन हुँदै गयो अरे। अहिले थाहा छ अमेरिकादेखि उसको विवाह नागाल्यान्डको केटीसँग भएको छ। कतिजनालाई बताएको हुन्छ, देखाएको हुन्छ, तर भावनामा बग्ने होइन, विश्वासमा बग्ने व्यक्ति हुनुपर्छ त्यो। एकजना प्रचारक गयो अरे, एकजना प्रचारक गयो अरे, अनि गएर चर्चमा भन्यो अरे, बहिनी मलाई परमप्रभुको आत्माले यहाँ भनिरहनु भएको छ, सुन्नुहोस्, परमेश्वरको आत्माले मलाई भनिरहनु भएको छ, परमेश्वरको आत्माले मलाई देखाइरहनु भएको छ, तिमी चाहिँ मेरो करम अरे भनेर। बहिनी सुन्नुहोस्, परमेश्वरको आत्माले मलाई भनिरहनु भएको छ, तिमी चाहिँ मेरो करम हो भनेर। त्यहाँदेखि त्यो स्त्रीले जुरुक उठेर एकछिनै म श्रीमानलाई सोधेर आउँछु भनेर। धेरैपल्टको यस्तो हुन्छ मानिसको विश्वास, तर प्रिय त्यो भावना, प्रिय भावना कतिपल्ट तपाईँ मलाई भावनाले बदलाउँछ तर विश्वासले बदलाउँदैन। तर प्रिय हामी भावनामा बग्नु हुँदैन, हामी विश्वासमा बग्नुपर्छ। आमेन। जब हामी विश्वासमा बग्छौँ नि तब मात्र हाम्रो के हुन्छ? हाम्रो जिन्दगी फाल्टै जिन्दगी हुन्छ प्रिय। मानिसले सोच्ने गर्छन्, ओ यो विश्वासीहरू कति मूर्ख विश्वास, कति मूर्ख मान्छेहरू हो नि भनेर भन्ने गर्छ। किन हामी नदेखेको कुरालाई विश्वास गर्छौँ? प्रिय तपाईँ र हामी देखेको कुरालाई विश्वास गर्छौँ नि, त्यो विश्वास होइन, विश्वास होइन, ग्यारेन्टी हो प्रिय। त्यो देखेको कुरालाई विश्वास भनिँदैन, देखेको कुरालाई देखेकै भनिन्छ प्रिय, देखेकै भनिन्छ। म तपाईँलाई बताउन चाहन्छु, possibility is not a faith. जुन कुरा सम्भव देखिन्छ त्यो कुरा विश्वास होइन प्रिय। Possibility is not a faith. त्यसले ख्रीष्ट येशूलाई महिमा दिँदैन प्रिय।
जुन कुरा तपाईँ र म सोच्नै सक्दैनौँ, जुन कुरा तपाईँ र म कल्पनै गर्न सक्दैनौँ र तपाईँ र हाम्रो जीवनमा आइपठाउँछ, त्यो कुराले हामीलाई सम्भव दिन्छ। त्यो चाहिँ परमेश्वरको महिमाको लागि चाहिँ के हो? एउटा विश्वास हो। आमेन। त्यसलाई चाहिँ विश्वास भनिन्छ। तर धेरैपल्ट मानिसले के भन्छ, सम्भव हुने कुरा पो गर्नुपर्छ त मान्छेले, सम्भव हुने कुरा गर्दैन, नगर्ने कुरामा कसरी विश्वास गर्नु? तपाईँ र म जब जान्छौँ नि उत्पत्ति 1मा, तपाईँले हेर्नुभयो भने आदिमा परमेश्वरले संसार र पृथ्वी बनाउनु भयो भन्छ। अब यत्रो ब्रह्माण्ड कसरी बनाउनु भयो? अनि त्यहाँदेखि फेरि 2 अध्यायमा हेर्नु भने परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गर्दै थियो अरे। अब त्यो हेर्दा र सुन्दाखेरि, विचार गर्दाखेरि मान्छेले पत्याउने लायकको छैन प्रिय। तर हामी विश्वासीले त्यसलाई पत्याउनुपर्छ प्रिय। जुन कुरा सम्भव देखिँदैन, जुन कुरा हामी गर्दाखेरि एउटा भनौँ न यो चाहिँ हुन्छ होला भन्ने कुरा लाग्दैन नि, त्यो चाहिँ विश्वास हो प्रिय। आमेन। अनि त्यो कुरामा हामी जिउनुपर्छ प्रिय, त्यसलाई विश्वास भन्छ। जब तपाईँले येशूसँग पत्रुस पानीमा हिँडेको मान्छेले विश्वास गर्छ? वर्ल्डमा सक्दैन प्रिय, वर्ल्डमा विश्वास गर्नु सक्दैन। तर बाइबलले भनेको छ के अरे, पत्रुस चाहिँ पानीमाथि हिँड्यो अरे। तर तपाईँ र म अब ठुलो विश्वास लिएर पानीमाथि हिँड्यो भने हुँदैन प्रिय। तपाईँ र मेरो त्यो मूर्खता प्रिय, मूर्खता प्रिय। तर त्यो कुरा पनि हामीले विश्वास गर्नुपर्छ प्रिय। त्यो जमानामा येशू पत्रुस पानीमाथि हिँड्यो भने प्रिय, त्यो सम्भव थिएन। परमेश्वरले त्यहाँनिर पत्रुस हिँडाएको चाहिँ किनभने त्यो नसक्ने कुरा, सम्भवै नहुने कुरालाई चाहिँ प्रभु येशूले सम्भव गरेर देखाउनु भयो, त्यसलाई विश्वास भनिन्छ। तर आज हामी पानीमाथि हिँड्नु हामीलाई सम्भव छैन प्रिय। त्यस्तै नै तपाईँ र मलाई लाग्छ जीवनमा कतिवटा समस्या हाम्रो जीवनमा सम्भव होइन, यो जाँदैन भन्ने लाग्छ प्रिय। हाम्रो सम्बन्धमा यो त कहिले राम्रो हुँदैन भन्ने तपाईँलाई सम्भव लाग्दैन। तर अन्तिममा तपाईँमा के हुन्छ, त्यो कुरा परिवर्तन हुन्छ नि, त्यसलाई भन्छ विश्वास। आमेन। पत्रुसले पानीमाथि हिँडेको जस्तै हो प्रिय, पानीमाथि हिँडेको जस्तै हो प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि बाइबलले भन्छ, धर्मीजन विश्वासद्वारा जिउँछ। आमेन, हालेलुया। जुन कुरामा विश्वास गर्दैनौँ, जुन कुरालाई हामी भनौँ, जुन कुरामा हामी भरोसै गर्न सक्दैनौँ, त्यो कुरा हामी विश्वासले जिउँछौँ नि, त्यसलाई भन्छ के अरे? विश्वास। त्यही भएर बाइबलले भन्छ, विश्वास अथवा धर्मीजन विश्वासद्वारा जिउँछ। आमेन। बाइबलले भन्दैन विश्वासीहरू अथवा धर्मीजनहरू चाहिँ राम्रो राम्रो कार कुदाएर जिउँछ भनेको छैन। धर्मीजनहरू चाहिँ पोलिटिकल गरेर जिउँछ भनेको छैन। धर्मीजनहरू चाहिँ फेमस भएर जिउँछ भनेको छैन। धर्मीजनहरू चाहिँ राम्रो राम्रो काम गरेर जिउँछ भनेको छैन। बाइबलले भन्छ धर्मीजनहरू चाहिँ विश्वासद्वारा जिउँछ। आमेन। जब तपाईँ उत्पत्तिको कुरा हेर्नुभयो विश्वास लाग्दैन प्रिय। नुहाको कुरा हेर्नुहुन्छ विश्वास लाग्दैन। दाउदको कुरा हेर्नुहुन्छ विश्वास लाग्दैन। अब्राहमको कुरा हेर्नुहुन्छ विश्वास लाग्दैन प्रिय। त्यो कुरालाई सम्झेर हामी ल्याउँदाखेरि डिस्कभर गर्न सक्दैनौँ हाम्रो माइन्डले, तर पनि त्यो कुरालाई हामी विश्वास गर्न सक्नुपर्छ। आमेन। एकजना बाउ एकजना छोराको कारणले कसरी सारा संसारको पिता हुन सक्छ? सम्भव छ? छैन प्रिय, सम्भव छैन प्रिय। तर पनि म तपाईँलाई बताउन चाहन्छु, सम्भव हुँदो रहेछ विश्वासमा। आमेन, हालेलुया। विश्वासमा चाहिँ के हुँदो रहेछ? सम्भव हुँदो रहेछ। आज तपाईँले के भनिरहनु भएको छ मलाई? मलाई मेरो आमा र बाबाको मलाई जन्म दिनुभयो, तर आज म तपाईँहरूको के को पिता भएँ? विश्वास के अरे म स्पिरिचुअल ड्याड भएको छु। किन भन्नुहोस् त? आत्मिकी बाबा र आमा भएको छौँ हामी। हुँदो रहेछ, सम्भव हुँदो रहेछ प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ भनिन्छ प्रिय कि धर्मीजन विश्वासद्वारा जिउँछ। आमेन। केद्वारा जिउँछ अरे? धर्मीजन विश्वासद्वारा जिउँछ। आउनु हामी हेर्नेछौँ, बाइबलबाट हेर्नेछौँ। अनि विश्वास चाहिँ एउटा परमेश्वरको इच्छा पनि हो प्रिय। Faith is the doing the will of God. परमेश्वरको इच्छा पनि हो विश्वास पनि। अनि म तपाईँलाई बताउन चाहन्छु, faith is our hand to receive. विश्वास चाहिँ एउटा हात हो जुन चाहिँ परमेश्वरबाट हरेक कुरालाई थाप्ने प्रिय। आमेन। बाइबलले भन्दैन, बाइबलले भन्दैन कि तिमीहरूले नदेखेको देखेको कुरामा विश्वास गर्यो भने तिमीहरूको सही हात भनेर भन्दैन। जुन कुरा हामी देख्दैनौँ, जुन कुरा हामी महसुस गर्दैनौँ, त्यो कुरा चाहिँ हाम्रो विश्वास हो। अनि विश्वासले चाहिँ हाम्रो जीवनमा के गर्छ? विश्वास चाहिँ एउटा हाम्रो हात हो। किन म तपाईँ धर्मी कसरी भयो भन्दाखेरि तपाईँ र मेरो मुखबाट निस्केको शब्द हृदयमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ र म आज के भयौँ? धर्मी भएको छौँ। त्यसलाई भन्छ विश्वासको एउटा हात हो। आमेन। तपाईँ र मैले येशूलाई मरेको पनि देखेको छैनौँ, येशू गाडिनु भएको पनि देखेको छैनौँ, येशू पुनरुत्थान भएको पनि देखेको छैनौँ। तर बाइबलले भन्छ, यदि तिमीहरूले येशू मरेकोबाट, गाडिएकोबाट, पुनरुत्थान हुनुभएको विश्वास गर्छौ नि, तब तिमीहरूको उद्धार हुनेछ भनेर भन्छ। त्यो कुरा हाम्रो जीवनमा सम्भव छैन, तर आज हामीले विश्वासको हात फैलाएको कारणले गर्दाखेरि, विश्वासको हात फैलाएको कारणले गर्दा येशू मरेको पनि देखेको छैनौँ, येशू गाडिएको पनि देखेको छैनौँ, येशू पुनरुत्थान हुनुभएको पनि देखेको छैनौँ र येशू स्वर्ग गएर परमेश्वरको दाहिने हातमा बसेको पनि देखेको छैनौँ। तर हामी हाम्रो विश्वासको हात फैलाएको कारणले गर्दाखेरि, विश्वास एउटा हाम्रो हात हो, त्यो भएको कारणले हामीले जे कुरा पनि परमेश्वरबाट रिसिभ गर्न सक्छौँ। हृदयले विश्वास गर्यो, मुखले स्वीकार्यो, प्रभु येशू मरेको हो, गाडिएको हो अनि पुनरुत्थान हो भनेर हामी विश्वास गरेका छौँ। त्यही भएर त आज हामी के भएको छौँ? हाम्रो उद्धार भएको छ भन्छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि बाइबलले स्पष्टसँग भन्छ कि just shall live by faith. अर्को शब्दमा भन्ने हो भने righteous shall live by faith. विश्वासीहरू, धर्मीजनहरू चाहिँ विश्वासले जिउँछ भन्छ। विश्वासीहरू विश्वासले जिउँछ भन्छ। विश्वासीहरू राम्रो कार चलाएर राम्रो घरमा बसेर जिउँछ भनेको छैन, विश्वासले जिउँछ भन्छ। आउँदो दिनमा प्रिय, थाहा छ, हामी प्रार्थना गरिरहेका छौँ, तर तपाईँको आँखा र हाम्रो आँखाले देखेको छ? मान्छेहरू भर्केको देखेको छ? छैन। तर हामी विश्वासबाट जिइरहेका छौँ। विश्वासमा हामी जिएको कारणले गर्दाखेरि आउँदो दिनमा हाम्रो मण्डली ट्यापै हुन्छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि बाइबलले स्पष्ट भन्छ कि धर्मीजन विश्वासद्वारा मात्र जिउँछ। आमेन। आउनुहोस् त, हामी बाइबलबाट हेर्नेछौँ। बाइबलमा पुरापुरी चार पटक लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउँछ, धर्मीजन विश्वासद्वारा जिउँछ, धर्मीजन विश्वासद्वारा जिउँछ, धर्मीजन विश्वासद्वारा जिउँछ भनेर चार पटक लेखिएको छ प्रिय, चार पटक। तपाईँले पुरानो नियम एउटामा पाउनुहुन्छ हबक्कूकको पुस्तकमा, हबक्कूक 4:2-4ले भन्छ कि धर्मीजन चाहिँ विश्वासद्वारा नै जिउँछ भन्छ। आमेन, हालेलुया। केद्वारा जिउँछ अरे? सबैजनाले भनौँ न, धर्मीजन विश्वासद्वारा जिउँछन्। मलाई थाहा छैन तपाईँ कसरी जिउनुहुन्छ। मलाई अहिले लाग्दैन परमेश्वरले मलाई आउँदो दिनमा प्लेन दिनुहुन्छ, राम्रो राम्रो गाडी दिनुहुन्छ। मलाई पटक्कै डर लाग्दैन, डाउट लाग्दैन प्रिय, मलाई भरोसा हुन्छ प्रिय। मलाई अमेरिका ल्याउँछ, अमेरिका आउँछु भन्ने त मलाई विश्वास थिएन, तर म आएर नै छु। त्यसरी नै यहाँनिर भन्छ, हबक्कूकको पुस्तकमा भन्छ, धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। आमेन। तपाईँ र म केबाट जिउँछौँ त्यो बाइबलले भन्दैन, तर धर्मीजन चाहिँ जब येशूलाई हामी मरेकोबाट, मर्नुभयो, पुनरुत्थान हुनुभयो, गाडिनुभयो र स्वर्ग जानुभयो, पिताको दाहिने हातमा हुनुहुन्छ, त्यो हामी केले भन्छौँ? मुखले भन्छौँ, हृदयमा विश्वास गर्छौँ। त्यसलाई भन्छ, जब गर्छौँ नि तब हामी धर्मीजन हुन्छौँ। जब धर्मीजन हुन्छौँ नि तब हामी के गर्छौँ? हामी विश्वासद्वारा जिउँछौँ। आमेन। यहाँनिर भन्छ, 4 पदले भन्छ, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मीजन चाहिँ आफ्नो विश्वासद्वारा नै जिउँछ। आमेन। यो पुरानो नियममा पाउनुहुन्छ प्रिय, यो पुरानो नियमको घटना। तर यहाँनिर हबक्कूकले एउटा घमण्ड उत्पादन गर्छ प्रिय, घमण्ड उत्पादन गर्छ। एउटा घमण्ड उत्पादन गरेको कारणले गर्दाखेरि परमेश्वरले डाइरेक्ट भन्नुहुन्छ, तँ तेरो घमण्डले फुलिएको छस्। किन भन्दाखेरि हबक्कूकले यसो भनेको हुन्छ, 1 अध्यायमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँले मलाई के भन्नुहुन्छ सो म हेर्दै हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु भन्छ। हबक्कुकले एउटा घमण्ड गर्छ परमेश्वरप्रति। म पर्खालमाथि उभिरहनेछु भन्छ, म पहरामाथि उभिरहनेछु भन्छ, म पर्खालमाथि खडा भएर परमेश्वरलाई हेरिरहनेछु अनि परमेश्वरले मलाई जे जवाब दिनुहुन्छ नि त्यो कुरा चाहिँ म परमेश्वरलाई उत्तर फर्काउँछु। एउटा घमण्ड गरिरहेको थियो, परमेश्वरप्रति घमण्ड गरिरहेको थियो हबक्कुकले। हाम्रो जीवनमा नि यो हेर्छु नि परमेश्वरले मलाई कसरी कन्भर्ट गराउँदो रहेछ, हेर्छु नि म। हामीमा यो खालको एउटा घमण्ड आउँछ। हेरौँ न परमेश्वरलाई मैले नदिँदा के हुँदो रहेछ, हेर्छु नि म, हेर्छु नि म परमेश्वरको म उपस्थिति मण्डलीमा नजाँदा के हुँदो रहेछ मेरो जीवनमा, हेर्छु नि। यो खालको घमण्ड आउँछ प्रिय। म परमेश्वर बिना पनि म जिउनु सक्छु, यो किसिमको एउटा घमण्ड आउँछ हामीमा। तर प्रिय, बाइबलले त्यो भन्दैन। हामी विश्वासीहरू चर्च आए पनि नआए पनि हामी धर्मीजन चाहिँ बाइबलले भन्छ विश्वासद्वारा जिउँछ। आमेन। हालेलुया, हालेलुया। आउनु हामी रोमीको पुस्तकबाट पनि हामी यहाँ हेर्नेछौँ। रोमी 1:17ले भन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मीजन विश्वासद्वारा नै जिउँछ भन्छ। आमेन। तपाईँ र हामी धर्मी कि अधर्मी भन्नुहोस् त? हामी धर्मी हो। मजाले भन्नु ल, तपाईँ र हामी धर्मी कि अधर्मी? धर्मी। त्यसो भने धर्मी जन चाहिँ केले जिउँदो रहेछ भन्नुहोस् त? विश्वासद्वारा जिउने रहेछ। यदि हाम्रो जीवनमा नानी नआएको भए हामीले स्टिल विश्वास गर्नु पर्थ्यो, परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर, परमेश्वरले दिनुहुन्छ भनेर हामी विश्वास गरिरहनु पर्थ्यो। एक दिन न एक दिन परमेश्वरले दिनुहुन्छ। आमेन। किनभने God's power is everywhere. परमेश्वरको शक्ति चाहिँ सबैमा छ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि हामी विश्वासद्वारा जिउँछौँ भने नसकेको नखोलेको दिवारहरू पनि परमेश्वरले खोल्नुहुन्छ। आमेन। तर it takes a time. तर धेरैपल्ट हामी हताश हुन्छौँ प्रिय, हताश हुन्छौँ अनि बिचमै हामी भत्काइ पठाउँछौँ प्रिय। भत्की पठाएको कारणले गर्दाखेरि हाम्रो विश्वास पुरा हुन सक्दैन। अनि हामीहरूलाई मान्छेले देख्दाखेरि पनि के हुन्छ, अविश्वासी हो भन्ने भनिहाल्छ प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय हामी धर्मीजन चाहिँ विश्वासद्वारा जिउनुपर्छ। आमेन। आज हाम्रो अनफेथफुल लाइफ हुनुको कारण एउटै हो, हामी विश्वास गर्नु सक्दैनौँ। विश्वास गरी पठाउँछौँ तर प्यासन हुँदैन हामीसँग, धैर्य हुँदैन। धैर्य नभएको कारणले गर्दाखेरि हामी छिट्टो डिसिसनलाई बदलाइ पठाउँछौँ। औ म परमेश्वरको लागि गर्छु, परमेश्वरले मलाई आशिष दिनुहुँदो रहेछ, मैले दिएँ भने हामी दिनु थाल्छौँ, तर फेरि रिप्लाई आउँदैन। अनि नआएको कारणले गर्दा हामी डिसिसनलाई बदलाइ पठाउँछौँ। त्यसलाई विश्वास भन्दैन प्रिय, त्यसलाई अनफेथफुलनेस भन्छ। It takes a time, विश्वासमा टाइम लाग्छ प्रिय। अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तँलाई इसहाक दिनेछु, इसहाक दिनेछु। तर परमेश्वरले ठ्याक्क दिनु भएन। फेरि थाहा छ, परमेश्वरले डिरेक्टली भन्नुभएको थियो अब्राहमलाई, म त जब 75 वर्षको हुन्छस् नि तँलाई म एउटा छोरा दिनेछु। तर अब्राहमले 75 वर्ष उमेरसम्म पुग्नु सकेन। नसकेको कारणले गर्दाखेरि उसले आफ्नो डिसिसन चेन्ज गरी पठाउँछ। अनि डिसिसन चेन्ज गरेको कारणले अन्तिममा फाइनल्ली के हुनु पठाउँछ, त्यहाँदेखि इसहाक जन्मिनु पर्नेमा इस्माइल जन्मिनु पठाउँछ। धेरैपल्ट हामीहरूलाई परमेश्वरले भन्नुहुन्छ, छोरी तैँले यो गर्नुपर्छ, छोरा तँलाई मैले यो कारणको लागि बोलाएको, छोरा तँलाई मैले यो भन्नको लागि बोलाएको, तैँले गर्नुपर्छ। जब हामी गर्दै जान्छौँ, बढ्दै जान्छौँ, तब हाम्रो जीवनमा निराशापन आउँछ। जब निराशापन आउँछ नि, तब हामी विश्वासद्वारा होइन अविश्वासद्वारा जिउनु थाल्छौँ। अनि त्यसलाई चाहिँ धर्मी जन भनिँदैन प्रिय। अब्राहम पुरानो नियममा धर्मी भएको कारण एउटै कुरा, विश्वासद्वारा जिएको थियो अब्राहम। त उसमा बिचमा एउटा के भयो भने अलिकति हलचल भए तापनि अन्तिममा बाइबलले भन्छ ऊ विश्वासको पिता नै हो प्रिय। हो, हाम्रो जीवनमा विश्वासमा जिउनुको लागि धेरै गाह्रो पर्छ प्रिय।
पैसा हुँदैन तर पनि हामीसँग पैसा छ भन्नुपर्छ। हाम्रो हृदयमा शान्ति हुँदैन तर पनि हामीले मुस्कान लिएर हिँड्नुपर्छ। हाम्रो भविष्य देख्दाखेरि अन्धकार जस्तो देख्छ तर पनि हामी विश्वासमा हिँड्नुपर्छ प्रिय। परमेश्वरले बोलाएको बोलाउट त छ, तर बोलावटमा हिँड्दाखेरि कति गाह्रो हुन्छ। तर पनि हामी बोलावटमा नहिँडेको कारणले, अनफेथफुल भएको कारणले गर्दाखेरि त्यो बोलावट चाहिँ अर्कोमा जाइपठाउँछ। अन्तिममा हामी निराश भइपठाउँछौँ। निराश भएको कारणले गर्दाखेरि परमेश्वरबाट हामी अलग भइपठाउँछौँ। तपाईँलाई कति बार बार परमेश्वरले भन्नुभएको छ, छोरा तैँले दिस् भने तँ समृद्धिमा पुग्नेछस्, छोरा तँ दिस् भने तेरो जीवनमा शान्ति आउनेछ, छोरा तेरो जीवनमा यति समृद्धि ल्याउनेछु परमेश्वरले भन्नुहुन्छ। तर तपाईँ दुई तिन ताल दिनुहुन्छ, घरिघरि तपाईँले सेवकाईमा आफ्नो टाइम दिनुहुन्छ, आफ्नो लाइफ दिनुहुन्छ, आफ्नो समय दिनुहुन्छ। तर जब तपाईँ त्यो कुरामा निरन्तर बढ्नुहुन्न नि, बढेको बढे गर्नुहुन्न नि, तपाईँले एकैचोटि रिजल्ट खोज्नुभयो भने पाउनुहुन्न प्रिय। तपाईँले के पाउनुहुन्छ? अविश्वास पाउनुहुन्छ प्रिय। अनि भन्नुहुन्छ परमेश्वर विश्वासयोग्य हुनुहुन्न रहेछ भनेर। तर प्रिय, म तपाईँलाई ग्यारेन्टी भन्न चाहन्छु, परमेश्वर अविश्वासी हुनुहुन्न, परमेश्वर विश्वासी हुनुहुन्छ। तर तपाईँ र हाम्रो पर्खाइ चाहिँ पुरा भएको थिएन प्रिय। अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तँलाई एउटा इसहाक दिनेछु। तर अन्तिममा थाहा छ, परमेश्वरले हामीलाई, परमेश्वरले मलाई चाहिँ परमेश्वरले छोरा तैँले चाहिँ अबको 15 वर्ष चाहिँ पर्खी, तँलाई म ठुलो समृद्धि एउटा मेगा चर्च दिन्छु भन्नुभयो भने म थाहा छ दुईजनामा नि म सेवकाई गरिरहन्छु। 15 वर्षसम्म म दुईजनामा पनि सेवकाई गरिरहन्छु प्रिय। यदि परमेश्वरले मलाई होइन त्यो सेवकाई अरूलाई दे भन्नुहुन्छ भने फेरि म दिइ पनि हाल्छु प्रिय। तर मलाई दुईजनामा, तर म सेवक अब 15 वर्ष पर्खी भन्नुभयो भने म दुईजनामा नै सेवकाई चलाइ नै रहनेछु। किन म 15 वर्ष साल म परमेश्वरको प्रतिज्ञालाई पर्खिरहन्छु। बिचमा ए दिनु हुने रहेनछ भनेर म फर्किदिनँ प्रिय। अब्राहमलाई परमेश्वरले ग्यारेन्टी दिनुभएको छ, म तँलाई 75 वर्षको उमेरमा तँलाई इसहाक दिनेछु। तर अन्तिममा अब्राहमको पर्खाइ लुज भई पठाउँछ। अन्तिममा एउटा नोकरसँग समाज गरेर इस्माइल जन्मी पठाउँछ। थाहा छ आज लडाइँ कसको बिचमा छ? इस्माइल र इसहाकको बिचमा छ। आज हामी कसको सन्तान? इसहाकको सन्तान, अब्राहमको सन्तान। अब्राहम, इसहाक र याकुबको हामी सन्तान हो प्रिय। किन अब्राहम, इसहाक र याकुबका परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर। अनि हाम्रो परमेश्वर पनि अब्राहम इसहाकको परमेश्वर हुनुहुन्छ प्रिय। सो त्यो भएको कारणले गर्दा हामी पनि अब्राहम, इसहाक र याकुबको जेनेरेसन हो। सो त्यो भएको कारणले गर्दाखेरि आज हामी इसहाकको जेनेरेसन भएको कारणले गर्दा इस्माइलको जेनेरेसनसँग आज लडाइँ गर्नुपर्छ। मुस्लिमले कसलाई मार्छ धेरै भन्नुहोस् त? इसाईलाई मार्छ कि अन्य जातिलाई धेरै मार्छ? इसाईलाई मार्छ। त्यो कोबाट जन्मिएको प्रिय? हागरबाट जन्मिएको। किन अब्राहमको विश्वास त्यो 75 वर्षको उमेरसम्म पर्खिनु सकेन अब्राहमले। ए परमेश्वर नबोल्नु हुँदो रहेछ भन्ने कुरा उसले महसुस गर्न थाल्छ। जब महसुस गर्छ अनि अन्तिममा के पठाउँछ? इस्माइल जन्मी पठाउँछ। इसहाक जन्मिनु पर्नेमा इस्माइल जन्मी पठाउँछ। अनि इस्माइल चाहिँ यता मुस्लिमपट्टि फर्किन्छ, मुस्लिमपट्टि जाइ पठाउँछ। अनि इसहाक चाहिँ प्रतिज्ञाको हुन्छ प्रिय। सो त्यो भएको कारणले गर्दा विश्वासमा पर्खिनु गाह्रो हुन्छ प्रिय। तर विश्वास तपाईँले जब हेर्नुभयो डिक्सनेरीमा भने प्रेजेन्ट भन्छ, प्रेजेन्ट भन्छ, वर्तमान काल भन्छ, भविष्यकाल होइन, प्रेजेन्ट भन्छ, प्रेजेन्ट टेन्स हो। तपाईँ यसो बोल्नुहुन्छ, प्रभु येशूले त्यहीँदेखि काम गर्नुहुन्छ प्रिय। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, नोआ यस्तो धर्मी व्यक्ति, 110 वर्षसम्म नोआले के गर्छ? जहाज बनाइरहन्छ, जहाज बनाइरहन्छ। परमेश्वरले भनेको हुन्छ, नोआ तँ जहाज बना, यतिको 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 सबै मेजरमेन्ट दिनुहुन्छ, यस्तो कालो पत्र लगाउनु, भित्र पानी छिर्दैन, सबै कुरा भनेको हुन्छ। तर नोआको विश्वास 110 वर्षसम्म कहिले पनि ढलपल भएन। अन्तिममा त्यो संसारमा, यो संसारमा नोआको परिवार मात्र बाँच्छ, अरू सबै मर्छ। It takes a time. विश्वासमा जिउनु गाह्रो हुन्छ, तर जब हामी एक विश्वासमा जिउनु थाल्छौँ नि, हामीलाई विश्वासमा जिउनु गाह्रो पर्दैन प्रिय। आमेन, हालेलुया। म डिरेक्टली भन्नुपर्दाखेरि जब हाम्रो 1.5 वर्ष हाम्रो नानी भएन, नानी नहुँदाखेरि मेरो बाबालाई एउटा भनौँ जिज्ञासा भएर किन नानी नभएको भनेर उहाँ अब म अन्य जातिमा थिएँ, अन्य जातिमा भएको कारणले गर्दाखेरि उहाँले धामीहरू खोजिरहनुहुन्थ्यो। अनि म उहाँलाई भन्थेँ, हुन्छ हुन्छ, किनभने मलाई अन्य जाति हुँदा मलाई त्यति ठुलो विश्वास थियो, परमप्रभुले दिनुहुन्छ। आमेन। अनि जब जुन दिन म क्याल्भिन जन्मिने, त्यो दिन मैले येशूलाई पनि भेटेको। हालेलुया। किनभने प्रिय, हामीलाई परमेश्वरले दिनको लागि बोलाउनुहुन्छ। आमेन। हालेलुया। तर हामी धेरैपल्ट अविश्वासबाट जिपठाउँछौँ प्रिय। आज हेर्नुहोस्, अनफेथफुल भेट्नुहुन्छ विश्वासीमा। तपाईँ जुन बाटोले सफलता तपाईँलाई दिन्छ नि, त्यो बाटो तपाईँले कहिले पनि नछोड्नुहोस् प्रिय। तर धेरै विश्वासीले जुन बाटो अपनाइरहेको हुन्छ, जुन बाटोले सफलता दिइरहेको हुन्छ, जुन बाटोले समृद्धि ल्याइरहेको हुन्छ, जुन बाटोले शान्ति ल्याइरहेको हुन्छ, जुन बाटोले भरोसा ल्याइरहेको हुन्छ, आशा ल्याइरहेको हुन्छ, विश्वासीले चट्ट त्यो बाटोलाई छोडिपठाउँछ। मैले देखेको छु प्रिय, परमेश्वरले यति मजाले चलाएको हुन्छ, चलाएको कारणले गर्दाखेरि उसको दशांश दिए यति राम्रो हुन्छ, उसको फेथफुल यति राम्रो हुन्छ हरेक सर्भिसमा, तर अन्तिममा उसमा के हुन्छ तब उसलाई भनेको कुरामा फेथफुल हुँदैन, ऊ गिरी पठाउँछ। त्यहाँदेखि परमेश्वरले त्यस्तो चाहनुहुन्न प्रिय। जुन कुरा तपाईँलाई परमेश्वरले सफलता दिनुभएको छ नि, जुन कुरामा तपाईँलाई शान्ति मिलेको छ नि, जुन कुरामा तपाईँमा परिवारमा आशिष आएको छ नि, परमेश्वरको त्यो बाटोलाई नछोड्नुहोस् प्रिय। हालेलुया। मलाई सुरुमा दिनको लागि कति गाह्रो पर्थ्यो, कति गाह्रो पर्थ्यो। जब म दिनु थालेँ नि, दिनु थालेँ, आज मलाई प्रिय म ग्यारेन्टी भन्छु प्रिय, मलाई कम्ती हुँदाखेरि पनि पुग्छ प्रिय। आमेन। मैले गएको दिनमा प्रिय मैले $200 मात्र हाम्रो भाइ अमितलाई सपिङ गर्नको लागि दिएको थिएँ प्रिय। किन मैले उहाँलाई दिएको थिएँ, अन्तिममा उहाँले त्यो 200बाट पनि उहाँले बचाउनु भयो प्रिय। हालेलुया। अनि त्यहाँबाट पनि उहाँले ठुलो भरोसा सिक्नुभयो प्रिय, विश्वास सिक्नुभयो, परमप्रभुले गर्नुहुँदो रहेछ। आमेन। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय म तपाईँलाई बताउन चाहन्छु, हामी विश्वासमा ढलपल हुन्छौँ भने हाम्रो परिस्थिति बिग्रिन्छ प्रिय। तपाईँलाई परमेश्वरले भन्नुभएको छ, त्यही केटी मेरो लाइफमा पर्खिबस्नुहोस्, त्यही केटा मेरो लाइफमा पर्खिबस्नुहोस्, त्यही मेरो श्रीमती हो, होइन अर्को होइन मेरो श्रीमती। तपाईँ भन्नुहुन्छ नि प्रिय, बिहा गरेर पनि तपाईँ अर्को श्रीमती, यो मेरो श्रीमती होइन भन्नुहुन्छ नि प्रिय, तपाईँमा केही न केही घटी कमी हुन थाल्छ प्रिय। तर जब त्यही परिवारमा शान्ति ल्याउन चाहनुहुन्छ नि, पर्खिनुहोस्, प्रभु येशूले त्यहाँ काम गर्नु चाहनुहुन्छ। जहाँ मिराकल हुँदैन त्यहाँ विश्वासको कुनै पनि परमेश्वरलाई महिमा हुँदैन प्रिय। जहाँ सम्भव देखिँदैन त्यहाँनिर सम्भव आउँछ नि प्रिय, त्यसलाई चाहिँ विश्वास भन्छ। आमेन। बाइबलले भन्छ अस्तित्वमा नभएको कुरा अस्तित्वमा आउनुलाई चाहिँ विश्वास भन्छ। आमेन। हालेलुया। अस्तित्वमा तपाईँ र मेरो हुँदैन, अस्तित्वमा नभएको कारणले गर्दाखेरि जुन कुरा तपाईँ र मेरो लाइफमा भइपठाउँछ नि, तब के हुन्छ, त्यसलाई विश्वास भन्छ। मैले गएको दिनमा मलाई कतिजना यहाँ देख्छु म, मेरो त परमेश्वरले मलाई बलाउटमा बोलाउनु भएको होइन भन्ने उनीहरूलाई लाग्छ। तब अहिले हेर्नुहोस् न, प्रचार गरेको कारणले गर्दाखेरि उनीहरूलाई के महसुस हुन्छ, हो रहेछ मलाई परमेश्वरले बोलाउनु भयो। त्यो अस्तित्वमा तपाईँ देख्नुहुन्न, जब अस्तित्वमा तपाईँ देख्नुहुन्न, जब त आउनु थाल्छ, त्यसलाई चाहिँ भनिन्छ विश्वास। आमेन। हालेलुया। त्यसलाई चाहिँ विश्वास भनिन्छ। अनि प्रिय, तपाईँ र म जीवनमा सक्सेसफुल विश्वासी हुन चाहन्छु भने नि हरेक कुरामा विश्वासयोग्य हुनुपर्छ। आमेन। अविश्वासयोग्य भयो भने तपाईँ र मेरो विश्वास, त्यसलाई विश्वासी भनिँदैन। हरेक कुरामा तपाईँ फेल खानुहुन्छ, हरेक डिसिसनमा तपाईँ फेल गरिदिनुहुन्छ हरेकलाई। सो त्यो भएको कारणले गर्दाखेरि जो एक बोल्नुहुन्छ त्यो गर्नुहोस्, अनि जुन बोल्नुहुन्न त्यो नगर्नुहोस्। जब बोल्नुहुन्छ त्यो कुरा फेथफुल भएर बस्नुभयो भने तपाईँले जीवनमा के पाउनुहुन्छ? विजय पाउनुहुन्छ। आमेन। यदि फेथफुल भएन भने त्यो कुरामा विजय नै तपाईँ हार पाउनुहुन्छ, ग्यारेन्टी। आज अब्राहमको कारणले गर्दाखेरि आज इसाई र मुस्लिम बिचमा लडाइँ भक्को भई भक्को भई। इसाईले मुस्लिमलाई मार्दैन, किन? प्रेममा बाँचेको कारणले, परमेश्वरको प्रेम देखाएको कारणले गर्दा। तर इस्माइल घमण्डी भएर जन्मेको कारणले गर्दा इस्माइलको सन्तानले चाहिँ हामीलाई मारेको मारे गर्छ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि हामी पत्ता पाउन सक्छौँ। जे कुरा हामी विश्वास, हामी धर्मीजनबाट जिउँछौँ भने हामी धर्मीजन, धर्मी विश्वासद्वारै जिउनुपर्छ। हामी अधर्मीबाट जिउनु हुँदैन। ए गर्दैन परमेश्वरले, अब जाउँ छोडिदिउँ, परमेश्वरलाई छोडिदिउँ, होइन प्रिय।
मैले काउन्टरमा एप्लाई गरेँ, तिन तिन तला एप्लाई गरेँ, तर पनि मलाई बोलाएन। तब म स्टिल बसि नै रहेँ। त्यहाँदेखि फाइनली मलाई उसले बोलायो। अनि उसले भन्छ, तँलाई मैले सुरुमै बोलाएको भए आजसम्म तँ यहाँ बसिरहनेछस् भनेर मलाई धोका हुने थिएन भन्छ। हालेलुया। हामी फेथफुल भएको भइरहनुपर्छ। यदि असफल हुन्छ, फेरि सफलताको लागि हामी बढ्नुपर्छ फेरि। आमेन। त्यसलाई भन्छ विश्वास। तर तपाईँले विश्वासमा तपाईँले बाटो देख्नुहुन्न, बाटो सबै बन्द हुन्छ फेरि। तर विश्वासमा जिउनु थाल्नुभयो भने फेरि बन्द भएको बाटो पनि तपाईँको आत्मिक आँखाले खुला भएको देख्छ। हालेलुया। त्यसलाई चाहिँ भन्छ विश्वास। अनि विश्वासीहरू विश्वासले जिउँछ। आमेन। हालेलुया।